यो हो दैनिक प्रस्तुति गीत संगीत र मनोरञ्जनको।
स्वागत छ हजुरलाई।
हजुर नमस्ते अनि स्वागत छ रेडियो सान्भी 96.4 मेगाहर्जको साप्ताहिक कार्यक्रम युथ क्याफेमा। कार्यक्रम युथ क्याफेमा हामी देश र समाजका विभिन्न युवाहरूसँग कुराकानी गर्छौँ विभिन्न समसामयिक विषयहरूमा। र आज हामीसँग कुराकानी गर्नका लागि आउनुभएको छ युवा उद्यमी शुलभ केसी। म सर्वप्रथम शुलभ केसीजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
Thank you so much आशुजी।
अनि कस्तो बित्दैछ यो हो त कोरोनाले गर्दा लकडाउन आयो गयो फेरि आयो गयो फेरि आउला नआउला भन्ने स्योर छैन, कसरी बित्यो यो यत्रो लामो इन्टरभल अफ टाइम?
एक्ज्याक्टली है, अब यो संसारै तपाईँको यो कोभिडबाट जुधिरहेको अवस्थामा हाम्रो देश पनि तपाईँको योबाट चाहिँ अलग हुन सकेको छैन र हामी पनि अब यही कोभिडको अन्तरालमा चाहिँ लकडाउनमै पऱ्यौँ र चाहिँ अब यो समयलाई चाहिँ थोरै बहुत चाहिँ अब उपयोगी गर्नको लागि चाहिँ अब मैले चाहिँ केही अनलाइन क्लासेसहरू लिने र घरमै पनि तपाईँको मलाई इन्ट्रेस्ट लागेको कुराहरू चाहिँ जस्तै भनौँ न, मलाई पहिलादेखि नै कृषिमा पनि एकदमै इन्ट्रेस्ट भएको भएर चाहिँ थोरै बहुत चाहिँ घरमै कौशी खेतीहरू गर्ने कुराहरू पनि मैले गरेँ।
हजुर,
र अरू चाहिँ यस्तै हो, तपाईँको नर्मल झैँ नै दिनहरू बितिरहेको छ अहिले।
भनेपछि धेरै मान्छेको यो कोरोना पेन्डेमिक एकदम बोरिङ बित्यो, तपाईँको चाहिँ बोरिङ बितेन, इन्ट्रेस्टिङ नयाँ नयाँ कुराहरू गर्नुभयो।
एक्ज्याक्टली, अब it's up to us है। अब हामीले यो समयलाई चाहिँ कसरी चाहिँ जिउने, कसरी बाँच्ने भन्ने सायद मलाई लाग्छ यो हाम्रै अधीनको कुरा हो। सो हामीले चाहिँ अब यसलाई चाहियो भने बेनिफिसियल पनि बनाउन सक्छौँ या केही नगरिकन यतिकै तपाईँको बोरिङ पनि हुनसक्छ।
ए हजुर, भनेपछि अब तपाईँको घर आउँदा कौसीमा फलेको तरकारी खान पाइन्छ हामीले।
एक्ज्याक्टली है। अहिले बोडी भयो, तपाईँको करेला भयो, तपाईँको अरू एक दुईवटा तरकारीहरू पनि मजाले लागिरहेछ, आउन सक्नुहुन्छ आशुजी।
हस् हस् हस्, आफैलाई मैले निम्तो दिएँ है, आउँछु म कुनै दिन।
हस्, thank you, you welcome आशुजी।
अब हामी अलिकति समसामयिक विषयहरूतिर जाउँ। तपाईँ शुलभजी काठमाडौँमा पढेको, काठमाडौँमै राम्रो व्यवसाय गर्दै हुनुहुन्थ्यो, तर त्यो छोडेर अचानक वीरगन्ज आउने निर्णय गर्नुभयो अनि एडुकेसन सेक्टरमा लाग्ने सोच बनाउनु भयो।
हजुर।
यो चाहिँ किन? धेरै युवाहरू चाहिँ वीरगन्ज छोडेर काठमाडौँ जान्छु, काठमाडौँको लाइफस्टाइलदेखि लिएर हरेक कुरामा काठमाडौँ जान खोज्ने, तर चाहिँ काठमाडौँको लाइफस्टाइल सबै त्यो कुरा लग्जरियस कुराहरूलाई छोडेर तपाईँ वीरगन्ज फर्किनु भयो, यो चाहिँ उल्टो किन निर्णय गर्नुभयो तपाईँले?
एक्ज्याक्टली, अब हेर्नुहोस्, म जन्मेको ठाउँै वीरगन्ज है, हुर्केको ठाउँ वीरगन्ज। त्यो भइसके पछाडि मन कतै न कतै जहिले पनि आफ्नो ठाउँको लागि चाहिँ सदैव रहि नै रहन्छ। म पढाइको सिलसिलामा चाहिँ काठमाडौँ गएँ र म सानै एउटा भनौँ न उमेरमा अथवा पढ्दा पढ्दै मैले चाहिँ +2 पछि मैले आफ्नो बिजनेस पनि सञ्चालन गरेँ, लजिस्टिक कम्पनीहरू। त्यो सँगसँगै मैले चाहिँ तपाईँको एउटा जर्मन प्रोजेक्टमा एज अ प्रोजेक्ट हेड भएर पनि एक वर्ष काम गरेँ होइन।
ए हजुर, वाउ,
तर एक्ज्याक्टली भयो के भने कतै न कतै त्यो मनको कुनामा चाहिँ एउटा वीरगन्जप्रतिको त्यो माया होइन थिँदै थियो।
हजुर
मैले आफ्नो ठाउँमै गएर केही गर्नुपर्छ, ब्याक टु वीरगन्ज भनेर।
हजुर
प्लस मेरो आदरणीय बुवा पनि धेरै लामो समय यहीँ वीरगन्जमा सङ्घर्ष गर्नुभएको र एउटा निजी विद्यालय चाहिँ सञ्चालन गर्दै हुनुहुन्थ्यो। अनि भइदियो के भनेपछि अब यो ठ्याक्कै यो हाम्रो चाहिँ भुइँचालो जुन आयो नि, त्यो चाहिँ मेरो लागि एउटा टर्निङ पोइन्ट पनि बन्यो जस्तो लाग्छ मलाई।
हजुर हजुर
मैले एकदम राम्रो गरिरहेको थिएँ बिजनेसमा है, तर त्यो तपाईँको भुइँचालो आइसके पछाडि चाहिँ म केही समयको लागि वीरगन्ज फर्केँ र कहिले न कहिले म वीरगन्ज फर्किन्छु र मेरो बुवाको तपाईँको पेसालाई अँगाल्छु र उहाँलाई पनि सघाउँछु भन्ने कतै न कतै थिँदै थियो।
हजुर, ओके,
र अझै वीरगन्जको एडुकेसन सेक्टर हेर्दाखेरि मलाई चाहिँ आफै पनि म यहाँ पढेको भएर चाहिँ मलाई कतै न कतै मनमा जहिले पनि त्यो खल्लो चाहिँ लागिरहन्थ्यो।
हजुर हजुर हजुर,
सायद केही चेन्जेसहरू गर्न पाएको भए, सकेको भए चाहिँ अझै वीरगन्जको एडुकेसन सेक्टर चाहिँ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्थ्यो। त्यो काठमाडौँमा मैले देखेको सिकेको हिसाबले पनि मैले चाहिँ अब त्यो ठ्याक्क तपाईँको भुइँचालोको बेलामा चाहिँ वीरगन्ज आउँदाखेरि चाहिँ अब चाहिँ म यहीँ बस्नुपर्छ, सायद यो चाहिँ राइट समय हो र मैले चाहिँ अब यहाँको एडुकेसन सेक्टरलाई पनि अलिकता भए पनि केही चाहिँ क्वालिटी दिन सक्यो भने चाहिँ सायद मैले सोचेको देखेको सपना चाहिँ पुरा हुन्छ जस्तो लाग्यो।
हजुर हजुर।
त्यही भएर चाहिँ म त्यो लग्जरीलाई छोडेर चाहिँ बरु वीरगन्जमा, अब अभियसली यहाँ चाहिँ त्यहाँभन्दा अलिकता तपाईँको चुनौतीहरू धेरै छन् है, तर पनि त्यसलाई चाहिँ व्यवस्था गरेर चाहिँ मैले चाहिँ यहीँ बस्ने चाहिँ निदो गरेँ र अहिले चाहिँ म जे होस् यही पेसालाई अँगालेर चाहिँ अगाडि बढिरहेको छु।
हजुर हजुर। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। यो एजमा जहाँ युवाहरू अब नेपाल नै छोडेर जान खोजिरहेछन् लाइफस्टाइलले गर्दा, धेरै कारणहरूले गर्दा, तपाईँले चाहिँ काठमाडौँको लग्जरियस कुराहरूलाई छोडेर एउटा चलिरहेको बिजनेसलाई अब थातीमा राखेर तपाईँ वीरगन्ज आएर आफ्नो बुवाको एडुकेसन सेक्टरलाई आउनुभयो र एडुकेसन सेक्टरमा सुधार ल्याउँछु भनेर एउटा त्यो विचार राख्नुभएको छ। धेरै राम्रो विचार छ। तपाईँहरूले चाहिँ हाम्रो वीरगन्जको एडुकेसन सेक्टरमा देखेको प्रब्लमहरू चाहिँ के के हो तपाईँको हिसाबले?
एक्ज्याक्टली आशुजीले जुन भन्नुभयो, जुन अहिलेका युवाहरू चाहिँ तपाईँको धेरै जस्तो विदेश जान खोज्छन्, त्यहाँको लग्जरिसलाई चाहिँ एडप्ट गर्न खोज्छन्। अब मेरो जीवनमा पनि साँच्चीकै भन्ने हो भने मलाई पनि प्रशस्त अपर्च्युनिटीहरू थिए। मेरा साथीभाइहरू पनि धेरै तपाईँको विदेशमा छन् है, र मलाई पनि बारम्बार टाइम एन्ड अगेन उहाँहरूले कल गर्नु भएकै हो, यतै आओ, यहाँ राम्रो हुन्छ, हामी बिजनेस गरौँ मिलेर, अथवा मैले तिम्रो लागि चाहिँ यसरी कामहरू पनि खोजिदिएको छु भने पनि मलाई धेरै साथीहरूले, मेरो विदेशी साथीहरूले मलाई बोलाउनु भएको हो। तर चाहिँ मैले उहाँहरूको कुरालाई चाहिँ नसुनिकन होइन, आफ्नै देशमा कर्म गर्नुपर्छ, आफ्नै देशमा के गर्नुपर्छ, दिनुपर्छ भन्ने हेतुले चाहिँ म यहीँ बसेँ। र तपाईँले जुन सोध्नुभयो अर्को प्रश्न चाहिँ मलाई एजुकेसन सेक्टरमा के प्रब्लम देख्नु भएको छ भने अभियसली हेर्नुहोस्, तपाईँ हामी पढेको, हामीले भोगेको हामी सबैलाई थाहा छ। यहाँ चाहिँ जुन एउटा चाहिँ तपाईँको जुन एउटा सिकाइ हुनुपर्ने, जुन बच्चालाई चाहिँ सानैदेखि चाहिँ एउटा जुन नलेज, प्र्याक्टिकल नलेजहरू दिनुपर्ने कुराहरूमा चाहिँ हामी कतै न कतै चुकेको जस्तो मलाई लाग्छ होइन।
हजुर।
इभन हाम्रो चाहिँ करिकुलम पनि जुन हिसाबको चाहिँ तपाईँको भइदिनु पर्ने, जुन हिसाबको सेट गरिदिनु पर्ने, त्यो करिकुलममा पनि कतै न कतै चाहिँ मलाई चाहिँ प्रब्लम लाग्छ है। किनभने मैले यताको शिक्षा हेर्दा र मैले अलिकता बाहिरको युरोपतिरको अथवा सिङ्गापुरतिर भनौँ, एसियाको राम्रो डेभलप्ड कन्ट्रीमा हेर्दाखेरि चाहिँ अभियसली एकदम ह्युज डिफ्रेन्स छ कि। त्यहाँ सानैदेखि बच्चाहरूलाई चाहिँ व्यवहारिक ज्ञानहरू सिकाउने, टेक्नोलोजीको कुराहरू सिकाउने, तपाईँलाई लाइफका स्किलहरू सिकाउने होइन, किनभने यो एकदमै नभई नहुने कुराहरू हो।
हजुर हजुर हजुर। हजुर।
तर त्यो कुराहरूमा चाहिँ हामी चाहिँ अलिकता कतै न कतै चाहिँ पछाडि नै छौँ, चुकेको छौँ जस्तो मलाई लाग्छ। त्यो थोरै बहुत हामीले त्यो कुरामा इम्प्रुभ गर्न सक्यो भने मलाई लाग्छ हामी पनि सायद केही समयमा चाहिँ त्यो स्तरमा चाहिँ आउन सक्छौँ जस्तो लाग्छ आशुजी।
ए हजुर हजुर हजुर। धेरै। अनि के के अहिलेसम्म चाहिँ शिक्षामा सुधारको तपाईँले के केहरू पहलहरू गर्नुभएको छ आफ्नै विद्यालय मार्फत, के कस्तोहरू त्यसमा भोगाइहरू छन्, के कस्तो कठिनाइहरू फेस गर्नुभयो, त्यो पनि सेयर गर्नुहोस् न।
अब एक्ज्याक्टली यस्तो हो, हेर्नुहोस्, अब शिक्षा पेसा भन्दैमा अब यहाँ कतिपयको तपाईँको एउटा नराम्रो कन्सेप्ट, नेगेटिभ कन्सेप्ट पनि छ है। धेरैले चाहिँ शिक्षा पेसा एकदमै अब तपाईँको यो चाहिँ पैसा कमाउने एउटा तपाईँको सेवा भयो, संस्था भयो भन्ने भन्नुहुन्छ। तर म आफ्नै संस्थालाई हेर्दाखेरि कति गाह्रोहरू छ, कति अप्ठ्यारो छ भन्ने कुरा मैले चाहिँ त्यो हरेक दिन चाहिँ फेस गरिरहेको छु कि। म काठमाडौँ आउँदाखेरि मेरो आदरणीय बुवाले सङ्घर्ष गरेर एउटा विगत लामो समयदेखि तपाईँको भनौँ 39 इयर्स, 38 इयर्सदेखि उहाँले चलाइराख्नु भएको संस्था अहिले पनि आफ्नो बिल्डिङ हुन सकेको थिएन।
हजुर हजुर।
अहिले पनि एउटा सानो एक टुक्रा 5 धुरको जमिनमा पनि एउटा हामीले आफ्नो स्कुललाई चाहिँ विस्तार गर्न सकेका थिएनौँ होइन। तपाईँको त्यही भाडाको जमिनमा एकदमै त्यो पनि तपाईँको कन्जस्टेड ठाउँमा चाहिँ उहाँले चलाइराख्नु भएको थियो। सायद मैले यो भन्दा मलाई आफैले पनि अलि अप्ठ्यारो लागिरहेछ।
ए हजुर।
बच्चाहरू विद्यार्थीहरू पनि थिए, तर एकदम कन्जस्टेड ठाउँमा क्लासरुम सानो, अँध्यारो क्लासरुम, बेन्चहरू त्यस्तै होइन। त्यो अनि मैले आउने बित्तिकै देख्ने बित्तिकै मलाई के फिल भयो भने यसरीमा चाहिँ बच्चा चाहिँ राम्रो गर्नु सक्दैन, पढ्नु सक्दैन।
हजुर हजुर हजुर।
अभियसली इन्फ्रास्ट्रक्चर चाहिँ अहिलेको बेलामा चाहिँ माइने राख्छ, इन्फ्रास्ट्रक्चरलाई हामीले सुधार गर्नै पर्छ होइन। अनि बच्चाहरूको लागि खेलकुद ग्राउन्डहरू थिएन तपाईँको। त्यो भएर म आउने बित्तिकै मेरो फर्स्ट जब भनेकै मैले चाहिँ जग्गा हेर्नु थालेँ, लिजको जग्गा। र भाग्यवश मेरो स्कुल नजिकै एउटा मैले ठुलो जग्गा 8-10 कट्ठाको जग्गा मैले भेटेँ।
हजुर हजुर।
र मैले त्यहाँ चाहिँ तपाईँको ब्याङ्कबाट चाहिँ लोन लिएर चाहिँ हेर्नुहोस्, एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ कुनै पैसा चाहिँ त्यो होइन, आफ्नो पैसा ब्याङ्कबाट आफू बसेको जुन एउटा मूल घर छ त्यो ब्याङ्कमा तपाईँको धितो राखेर चाहिँ केही पैसा निकालेर मैले त्यहाँ कन्स्ट्रक्सन गरेको हो होइन।
Okay okay. हजुर हजुर।
र अहिले म गर्वसाथ भन्न सक्छु वीरगन्जमै एउटा वान अफ the spacious स्कुलको रूपमा चाहिँ तपाईँले मुनलाइट इङ्ग्लिस बोर्डिङ स्कुललाई देख्न सक्नुहुन्छ।
हजुर
मजाको प्लेग्राउन्ड छ, ब्याडमिन्टन कोर्ट छ, तपाईँको फुटबल ग्राउन्ड छ होइन। अब मैले स्विमिङ पुलको पनि अब योपालि योजना गर्दै थिएँ, तर अब यो कोभिडले गर्दाखेरि अभियसली अलिकता चाहिँ त्यसलाई त्यो पेन्डिङमा छ।
हजुर। वाह। हजुर हजुर।
त्यो सँगसँगै चाहिँ बच्चाहरूलाई चाहिँ अब मात्र पढाइ मात्र होइन, पढाइ सँगसँगै बच्चाहरूको रुचि केमा छ त्यसलाई पनि हामीले चाहिँ अभियसली प्रोत्साहन गर्नुपर्छ भनेर अब जो बच्चा तपाईँको इसिएमा चाहिँ राम्रो गर्न चाहन्छ, भोलि गएर आफ्नो फ्युचर त्यहीमा देख्छ, म भोलि गएर एउटा चाहिँ राम्रो खेलाडी नै बन्छु भनेपछि उसलाई अहिलेदेखि नै उसको चाहिँ ट्यालेन्ट चिनेर चाहिँ उसलाई निखार्ने काम चाहिँ मैले गरिरहेको छु।
हजुर हजुर।
त्यही स्वरूप भन्न सक्नुहुन्छ अहिले मुनलाइटका केही प्रडक्टहरू चाहिँ नेपालको नेसनल टिममा पनि अन्डर 16मा फुटबल टिममा पनि अहिले पर्न सफल हुनुभएको छ।
वाह।
भर्खरै साफ च्याम्पियन खेलेर आउनुभयो इन्डियामा, काजाखस्तानमा होइन। त्यो सँगसँगै मैले अब अरू पनि भनौँ न ट्रेनरहरू राखेर डिफ्रेन्ट जसलाई जुन रुचि छ राखेर डिफ्रेन्ट त्यो ट्रेनिङहरू सुरु गरेको छु। र इभन मैले बाहिरको तपाईँको संस्थाहरूसँग चाहिँ कोलाबरेट गरेर चाहिँ अब कसरी टेक्नोलोजी चाहिँ स्कुलमा एडप्ट गर्न सकिन्छ, बच्चाहरूलाई अब कम्प्युटर सम्बन्धी नै तपाईँको प्र्याक्टिकल प्रोग्रामिङ नलेजहरू हुन्छ होइन, अरू कुराहरू हुन्छ, त्यसमा चाहिँ म चाहिँ अहिले निरन्तर लागिरहेको छु आशुजी।
हजुर। ए धेरै धेरै धन्यवाद, तपाईँले राम्रो काम गर्नुहुन्छ अनि म आशा गर्छु यो तपाईँको कुरा वीरगन्जका अन्य स्कुलका सञ्चालकहरूले पनि सुन्नु र यो कुराहरू लागू गरून्, किनभने यो आजको आवश्यकता हो र महत्त्वपूर्ण पनि मैले पनि देख्छु, किनभने त्यो अब ट्रेडिसनल वेमा एडुकेसनलाई लगेर भएन, नयाँ कुराहरू ल्याउनै पऱ्यो, नयाँ कुराहरू अँगाल्नै पर्यो, अनि मात्र हाम्रो जुन बच्चाहरू छन्, हाम्रो स्कुलका जुन स्टुडेन्टहरू छन्, अन्य ठाउँमा गएर कम्पिट गर्न सक्छन्। मैले पनि फिल गरेँ।
एक्ज्याक्टली एक्ज्याक्टली।
तपाईँले चाहिँ लोनको कुरा भन्नुभयो, अब यो कोरोना पेन्डेमिकले गर्दा सबैमा यो मलाई लाग्छ यो नेपालको हरेक मान्छे जसले लोन लिएछ त्यो समस्यामा परेको छ, सायद म पनि परेको छु, तपाईँ पनि पर्नुभएको छ।
अह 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 हो, एक्ज्याक्टली हजुर।
यो लोन अनि यो पेन्डेमिकले गर्दा तपाईँको प्लानहरूलाई कति पुसब्याक गर्यो र तपाईँले अब यसबाट रिभाइभ गर्नको लागि, अगाडि आउनको लागि के योजनाहरू बनाउनु भएको छ?
अह एक्ज्याक्टली। अब यसले चाहिँ मैले भनिहालेँ, अब यो लोन लिएका जति पनि ऋणीहरू हुनुहुन्छ उहाँलाई अभियसली यो समयमा चाहिँ एकदमै तपाईँको नराम्रो मर्का परेकै छ। किनभने तपाईँले कतै न कतै आज नभए भोलि तपाईँले त्यो ब्याङ्कको तपाईँको ब्याज भयो, तपाईँको प्रिन्सिपल त्यो तिर्नै पर्छ तपाईँले होइन। र अभियसली यसले चाहिँ तपाईँलाई केही समयको लागि मलाई लाग्छ हामी सबैलाई स्तब्ध बनाएको छ र केही समयको लागि अभियसली हामीलाई चाहिँ पछाडि ढकेलेकै हो। हेर्नुहोस्, जुन यो वर्षको मेरो योजना थियो, अब 6 महिना भइसक्यो बन्दाबन्दी भएको, तपाईँको त्यो मैले सुचारू गर्न सकेको छैन। त अभियसली मैले अब जहिले पनि यो तपाईँको खुल्छ त्यहाँबाट स्टार्ट गर्दा मैले केही न केही समय चाहिँ ढिलाइ चाहिँ हुन्छ नै, त्यसमा चाहिँ दुई मत छँदै छैन।
हजुर हजुर हजुर।
र मैले अब यसलाई रिभाइभ गर्नुको लागि चाहिँ अब एउटा मात्रै पनि अब व्यवसाय गरेर बिजनेस गरेर हुँदैन, त्यो चाहिँ मैले अनुभूति गरेँ।
ए ओके।
त्यो भएर चाहिँ मैले अब मलाई इन्ट्रेस्ट भएको कृषि मैले अघि भनिहालेँ तपाईँलाई, म उतातिर पनि अहिले चाहिँ मैले चाहिँ केही चाहिँ हात हाल्ने योजना चाहिँ बढाइरहेको छु।
ए हजुर हजुर। ए हजुर।
जसरी माछा पालनहरू भयो, तपाईँको अर्ग्यानिक तपाईँको भेजिटेबल भयो तपाईँको रोप्ने, त्यसै गरी अरू पनि फलफुलहरूका कुराहरू भयो, मैले त्यतातिर पनि अहिले स्टडी गर्दैछु, होमवर्क गर्दैछु र सम्भवतः म चाँडै सायद त्यो कृषि पेसालाई पनि अँगाल्नेछु।
ए हजुर। ओके।
आशुजी।
ए धेरै राम्रो। अब जे कुरा सबैले छोडिरहेछन् त्यो तपाईँ गर्दै हुनुहुन्छ र एउटा नयाँ इक्जाम्पल सेट गर्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई, किनभने कृषि पनि युवाहरूको रोजाइमा पर्ने कुरा होइन। कृषि आजकल मैले हेरेको कुरा आफूलाई कृषकको छोरा भन्न पनि लजाउँछ कतिका मान्छेहरू।
एक्ज्याक्टली हजुर, एकदम एकदम हजुर हो।
हामी कृषि प्रधान देशको भएर पनि यस्तो सोच राख्नु गलत हो, तर तपाईँले यो सोच ल्याउनु भयो त्यो एकदम राम्रो छ र त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब चाहिँ हामी कार्यक्रमको अन्ततिर छौँ। अब यो लकडाउनले गर्दा धेरै समस्याहरू परेका छन् र तपाईँ एडुकेसन सेक्टरमा लाग्नुभएको मान्छे, एडुकेसन एउटा इम्पोर्टेन्ट सेक्टर हो जसले देशको भविष्यसँग डिरेक्ट अब भनौँ न डिरेक्ट कनेक्सन राखेको छ। गभर्मेन्टसँग तपाईँहरूको के एक्सपेक्टेसन होला? एजुकेसन सेक्टरको लागि के गरिदिनु पर्यो, एडुकेसन सेक्टरमा जुन तपाईँहरूले भन्नु यो लोनको सिस्टम त्यसको लागि के गरिदिनु पर्यो र एज अ होल एडुकेसन सेक्टरमा परिवर्तन ल्याउनको लागि गभर्मेन्टसँग तपाईँको के एक्सपेक्टेसनहरू छन् पर्सनली?
अब एक्ज्याक्टली हेर्नुहोस् आशुजी, म लगायत अब जति पनि व्यवसाय गर्नुहुन्छ अथवा एडुकेसन सेक्टरमा लाग्नुभएका व्यक्तिहरू हुनुहुन्छ, सबैको अभिभावक भनेकै हाम्रो गभर्मेन्ट हुनुहुन्छ। हेर्नुहोस्, कतै न कतै हामीलाई त्यो एउटा रे अफ होप भनौँ, एउटा आशाको किरण चाहिँ हुन्छ नै, किनभने हामी यही देशमा जन्मियौँ, हुर्क्यौँ, यहीँ कर्म गर्दैछौँ, यही देशलाई हामी ट्याक्स तिर्छौँ होइन। भनेपछि कतै न कतै हाम्रो गभर्मेन्टले पनि हामीलाई चाहिँ अलिकता आफ्नो चाहिँ त्यो भनौँ प्राथमिकतामा राखिदिनु पर्ने हो। हाम्रो लागि झनै नयाँ कुराहरू अब कसरी एट्र्याक्ट गर्न सकिन्छ व्यवसायहरूलाई होइन, त्यो पोलिसीहरू लिएर आउनु पर्ने। तर त्यसमा चाहिँ कतै न कतै हामीलाई चाहिँ अलिकता खल्लो महसुस हुन्छ, त्यसमा चाहिँ हाम्रो गभर्मेन्ट सायद चुकेकै हो होइन।
हजुर।
मेरो आग्रह भनौँ अथवा गभर्मेन्टलाई चाहिँ अब अभियसली तपाईँले चाहिँ देश विकास गर्नको लागि चाहिँ आर्थिक सुधार गर्नै पर्छ र आर्थिक सुधार गर्नको लागि चाहिँ तपाईँले व्यवसायहरूलाई जति पनि छ एडुकेसन सेक्टरमा लागेका अरू व्यवसायहरूलाई तपाईँले प्राथमिकता दिनै पर्छ। र त्यसको लागि तपाईँले अब अहिले अझै यो कोभिडको समयमा चाहिँ स्पेसली अब हामी प्राइभेट स्कुलले चाहिँ धेरै केही होइन, खालि एउटा सफ्ट लोनको व्यवस्था गरिदिनुहोस्, हामीलाई थोरै इन्ट्रेस्ट रेटमा भए पनि केही लोनहरू थपिदिनुहोस् ताकि हामीले आफ्नो भनौँ व्यवस्थापन खर्चहरू धान्न सकौँ, हामीले टिचरलाई तलब दिन सकौँ, घर भाडा दिन सकौँ भन्ने हाम्रो चाहिँ माग थियो। त्यो पनि सुनवाई भएन होइन, त्यो पनि आफ्नो ठाउँमा ठिकै छ। तर यति मात्र होइन, मैले भने लङ टर्मको लागि देश विकासको लागि चाहिँ व्यवसायहरू चाहिँ एकदमै जरुरी छ, किनभने त्यहाँबाट यत्रो रेभेन्यूहरू कलेक्ट भइरहेकै छ होइन। तपाईँको हामीले यत्रो प्राइभेट सेक्टरले 2-2.5 लाख टिचरहरूलाई चाहिँ भनौँ न हामीले रोजगारी दिएका छौँ भनेपछि अभियसली यो कतै न कतै तपाईँको इन्टरकनेक्टेड छ तपाईँको एउटा चाहिँ देश विकासको लागि चाहिँ।
रोजगार दिनुभएको छ।
त्यो भएर पनि गभर्मेन्टले चाहिँ प्राइभेट सेक्टरलाई पनि आफ्नै सरह ठानेर चाहिँ उहाँहरूले माया गरिदिनु पर्यो, उहाँहरूले चाहिँ त्यही सरह हेरिदिनु पर्यो होइन, दुईवटा दृष्टिले हेर्नु भएन चाहिँ म भन्न चाहन्छु आशुजी।
हजुर हजुर
अब त्यही हो, अब गभर्मेन्टले अलिकता चाहिँ हामीलाई चाहिँ एउटा राम्रो पोलिसी ल्याएर र चाहिँ उहाँहरूले एट्र्याक्ट गर्नुभयो भने मलाई लाग्छ यो एउटा हाम्रो देश चाहिँ विकासतिर चाँडै उन्मुख हुन्थ्यो होला।
हजुर, म आशा गर्छु हाम्रो राज्यका पदाधिकारीहरूले यो कुरा सुनेर केही न केही व्यवस्था तपाईँहरू गर्नुहुन्छ। ल, अब हामी कार्यक्रमको एकदम अन्त्यतिर आएका छौँ। यो कार्यक्रम सुनिरहनुभएका विशेष गरी युवाहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
एक्ज्याक्टली, अब हेर्नुहोस्, युथ भनेकै भोलि देशलाई चलाउने एउटा कर्णधारको रूपमा मैले लिएको छु। त्यो भएर युथहरूले पनि अब के बुझ्नु पर्यो भने नेपालमा पनि अपर्च्युनिटीहरू चाहिँ प्रशस्तै छन्। हेर्नुहोस्, अभियसली अब कम्पेरिटिभली नेपालभन्दा तपाईँ बाहिर हेर्नुहुन्छ भने अभियसली यहाँभन्दा अपर्च्युनिटी केही धेरै होला नि, तर यहाँ पनि अपर्च्युनिटी हुँदै नभएको चाहिँ होइन।
हजुर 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 हजुर
हेर्नुहोस्, तपाईँ चाहिँ बरु पढाइको सिलसिलामा बाहिर जान चाहनुहुन्छ, it's okay, तपाईँ जानुहोस्, पढ्नुहोस्, तपाईँ सिक्नुहोस्, केही समय बस्नुहोस्, अनुभव बटाल्नुहोस्, तर त्यसपछि फेरि ब्याक टु आफ्नै नेपाल, आफ्नै भनौँ न एउटा ठाउँमा फर्केर चाहिँ तपाईँले सिक्नुभएको कुरा चाहिँ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरेर केही गर्नुहोस् ताकि देश चाहिँ हाम्रो राम्रो होस् र देश विकास होस्। किनभने म एक्लैले चाहेर, गभर्मेन्ट एक्लैले चाहेर पनि केही पनि हुँदैन।
हजुर।
हामी सबैजना मिल्यो भने, सबैको समन्वय भयो भने चाहिँ मलाई लाग्छ यो देश साँच्चीकै केही समयमा चाहिँ एउटा साँच्चीकै एउटा विकसित देशको रूपमा हामीले चाहिँ हेर्न सक्छौँ। आशुजी,
हस् शुलभजी, धेरै धेरै धन्यवाद, तपाईँले आफ्नो किम्ती समय हामीलाई दिनुभयो र हाम्रो स्टुडियोमा आएर हामीसँग कुराकानी गर्नुभयो। म अहिले आशा गरेको छु तपाईँले भनेका कुराहरूलाई युवाहरूले सुनेर अवश्य पनि आफ्नो जीवनमा अँगाल्नेछन्। हस्, धन्यवाद तपाईँलाई शुलभजी।
Thank you आशुजी।
हस् त, धन्यवाद हामीलाई रेडियो सुनेर साथ दिनुभएको सबै मित्रहरूलाई। र हामी अर्को हप्ता फेरि प्रस्तुत हुनेछौँ अर्को नयाँ गेस्टसँग। तबसम्म सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज।
गाउँ सहर सारा गुन्जाउने।